सर्वज्ञान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमा शङ्करम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथाम्यां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। साष्टाङ्ग नमनं कृत्वा श्रीस्वस्थानी परमेश्वर्यै कथा सुधोपमा देव्य श्रुत अभीष्टफलं लभे। श्रीस्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलि समर्पयामि। हरि हरि।
मान्छेलाई भेट्नु मलाई तपाईँ जानेहरू खोज्दै।
ल। 21औं अध्याय चाहिँ सुरु हुन्छ होला है अब।
हजुर हजुर।
एकविंश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी गोमासँग विवाह भएपछि शिवशर्मा शिवभट्टका घरमा रहँदा रहँदै 8-10 वर्ष बित्यो। एक दिन शिवशर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि आफ्नो घर सम्झँदै भन्न लागे, अब यहाँ बसी के गर्नु, घर पनि जानुपर्छ। यस्तो विचार गरी शिवशर्माले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी छेउ गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्या पाएँ। अब यहाँ बसेको पनि धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैनन्, आज्ञा दिए घर जाउँ यस्तो लाग्यो जस्तो लाग्यो। यति शिवशर्मा ब्राह्मणले भनेको सुनि शिवभट्ट ब्राह्मणले भन्न लागे, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रा पो को छन् र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। यति कुरा सुनेर शिवशर्मा ब्राह्मणले भने, हे पिता, यो हो आज्ञा नहोस्, एकपल्ट घरको हेरविचार गरी बरु फेरि चाँडै फर्किआउँला। मेरो पनि को छ र, माता पिता इष्टमित्र जे भने पनि तपाईँ नै हुनुहुन्छ। मन परेको खाना लाउन दिई पालन गर्ने यस्ता तपाईँलाई छाडी हामी कता जाउँला। यति आफ्ना स्वामी शिव शर्माले आफ्ना पितासँग कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन भए मलाई पनि लिई जानुहोस्, तपाईँलाई एक्लै जान दिने छैन, तपाईँ बिना म कसरी रहौँली। गोमाका यी वचन सुनि शिवशर्मा ब्राह्मणले भने, हे स्त्री, तिम्रो बाल्यावस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर अति टाढा छ, पर्वत चढ्नुपर्छ, अनेक दिन वनमा बास बस्नुपर्छ, वनमा विभिन्न जन्तुको भय हुन्छ। तिमी आफ्ना इच्छामा रहेकी, कहिल्यै घरदेखि ननिस्किएकी, शीतता भोगदेखि दुःख पाउँछौ। फेरि मेरो विरुद्ध अवस्था छ, कसैले बाटोमा तिमीलाई हरण गरी लैजानन्, यसर्थ तिमी यहीँ बस, म घर गएर सबै खबर बुझी चाँडै आउँला। 2 महिना भनेको कति दिन हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, म 2 घन्टा पनि तपाईँ बिना रहन सक्दिनँ। फेरि शीतताप भोगदेखि दुःख पाउलिस, पर्वत चढ्नुपर्छ, वनमा बस्नुपर्छ, नाना जन्तुको भय हुन्छ भन्नुहुन्छ। तपाईँले दुःख पाए म पनि दुःख पाउली। जो गति हजुरको तपाईँको होला सोही गति मेरो पनि होला। म यहाँ एकछिन पनि बस्न सक्दिनँ। मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मरौँला। गोमा ब्राह्मणीका यी मधुर वचन सुनि शिवशर्मा भन्दछन्, हे स्त्री, त्यसो भए तिम्रा माता पितासँग बिदा भएर आऊ। आफ्ना पति परमेश्वरको यस्तो आज्ञापछि गोमा ब्राह्मणीले पिता माता छेउ गई भनिन्, हे पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले गोमाको यस्तो वचन सुनेर भन्न लागे, हे पुत्री, जान्छु भनी नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरो भने पनि छोरी भने पनि तँ एउटी छस्, तैँले नै यसो भनेपछि हाम्रो स्याहार कसले गर्ला, पानी पनि कसले पियाउला? त पनि नभए हामी चन्द्रमा नभएको राति झैँ हुनेछौँ, त नभए हाम्रो प्राण पनि रहने छैन। यस अर्थले त हामी दुई स्त्री पुरुषको सेवा गरी सम्पत्तिको रक्षा गरी बस। तेरा पतिलाई जान दे, 2 महिनामा त ज्वाइँ पनि आउनुहुन्छ। यति आफ्ना माता पिताको वचन सुनि गोमाले फेरि भनिन्, हे पिता माता, त्रिजातिका सम्पूर्ण तीर्थ व्रत दान धर्म आफ्ना पति नै हुन्। पति भएसम्म केही तीर्थ व्रत दान धर्म गर्नु पर्दैन भन्ने सम्पूर्ण स्मृति पुराणमै लेखिएको छ, जो तपाईँले पनि हेर्नुभएकै छ। मैले के भन्नुपर्छ, त्रिजाति भई आफ्ना पतिलाई रिस गरी हेरे डेरी हुन्छ, पतिको वचन नमाने पापिनी हुन्छ, पतिसित मुख लागे वा गाली गरे लाठी हुन्छ, लुकाई खाए कुकुर्नी हुन्छ, द्रोह गरी द्रोही हुन्छ। यस कारणले मलाई नछोडी जान दिनुहोस्, नछेकी जान दिनुहोस्। वृद्ध भएका पतिलाई म नभएमा बाटोमा कसले स्याहार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरीले माइत बस्नु हुँदैन, बरु चाँडै फर्की आउला। गोमाले यति भनेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले भने, हे पुत्री, त्यसो भए हामी के भनौँ त, आफ्ना पतिका साथमा जा। यति भन्दै आँखाबाट आँसु खसाली नाना वस्त्र अलङ्कार पहिर्याई प्रशस्त द्रव्य समेत दिई डोलीमा राखेर शिवभट्ट र उनकी स्त्री छोरी गोमालाई सहर बाहिरसम्म पुर्याउन गए। डोलेहरू बाटोमा राम्रो गरी लानु भनी अराई गोमासँग भने, हामीलाई नबिर्सनु, चाँडै फर्की आउनु। यति भनी बिदा भए। तब गोमाले माता पितालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना सङ्गी साथीहरूसँग बिदा भई डोलीमा चढेर गहभरि आँसु पार्दै डोलेहरूलाई हिँड्नका लागि आज्ञा दिइन् र डोलेहरूले डोली बोकी त्यहाँबाट शिव शर्माको घरतिर लागे। हरि हरि। इति स्कन्द पुराणे माहेश्वर खण्ड अन्तर्गत केदारखण्डे माघमाहात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वरी गाथायं श्री गोमा स्वगृह प्रस्थान नाम एकविंशो अध्याय। हरि हरि। श्री उमा महेश्वराभ्यां नमः।
श्री स्वस्थानी परमेश्वरीको
जय, विघ्नहर्ता गणेशको जय, सरस्वती माताको जय, र अन्तिम वैदिक सनातन धर्मको जय।
जय हो, जय हो, जय हो। नारायण हरि हरि।
नारायण हरि हरि।
ल, अब श्री स्वस्थानीको वाचनपछि श्रीमद् भगवद् गीताको वाचन प्रारम्भ गरौँ। आज गीता बहिनीले गर्छु भन्नुभएको छ र श्रीमद् भागवतको वाचन म गरौँला। र श्री विष्णु सहस्रनाम स्तोत्रम प्रमिला बहिनीलाई यहाँ सूचना गरिएको छ, तर उहाँ आइपुग्नु भएको छैन। आइपुग्नु भएन भने अरू कसैले गरौँला। यस गीता बहिनी सुरु गर्ने। आज दोस्रो अध्यायको 56औं देखि 60औं श्लोकसम्म।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार।
हरे कृष्ण।
हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गी हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शित येन तस्मै श्री गुरवे नमः। गीता अध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्य किमनै शास्त्रविस्तरै या स्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्।
वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हरे कृष्ण। आज श्रीमद् भगवत गीताको दोस्रो अध्यायको 56बाट 60 सम्मका श्लोकहरू रहेका छन्। म सुरु गर्छु। हरि ओम श्री परमात्मने नमः।
हरि ओम श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ द्वितीयोऽध्यायः।
अथ द्वितीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
56औं श्लोक। दुःखेष्वनुद्विग्न मनः।
दुःखेष्वनुद्विग्नमनाः।
सुखेषु विगतस्पृहः।
सुखेषु विगतस्पृहः।
वीतराग भये क्रोधः।
वीतरागभयक्रोधः।
स्थितधीर्मुनिरुच्यते।
धीरमुनिरुच्यते।
पुरै श्लोक। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगत स्पृहः वीतराग भये क्रोधः स्थिरधीर्मुनिरुच्यते।
दुःखेष्वनुद्विग्नमनाः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते।
57औं श्लोक। यः सर्वत्र न विस्नेहः।
यः सर्वत्र न विस्नेहः।
तत्तत् प्राप्य शुभाशुभम्।
तत्तत् प्राप्य शुभाशुभम्।
नाभिनन्दति न द्वेष्टि।
नाभिनन्दति न द्वेष्टि।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
पुरै श्लोक। यः सर्वत्र न विस्नेहः तत्तत् प्राप्य शुभाशुभम्।
यः सर्वत्र न विस्नेहः।
नाभिनन्दन्ति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता।
यः सर्वत्र न विस्नेहः तत्तत् प्राप्य शुभाशुभम्। नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता।
प्रतिष्ठिता।
58औं श्लोक। यदा संहरते चायं।
यदा संहरते
संहरते चायं।
कुरुमङ्गानिव सर्वशः।
कुरुमङ्गानिव सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
Yes.
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
पुरै श्लोक। यदा संहरते चायं कुरुमङ्गानिव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते चायं कुर्मोऽङ्गानीव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यः तस्य प्रज्ञा प्रतिष्ठिता।
59औं श्लोक।
विषया विनिवर्तन्ते।
विषया विनिवर्तन्ते।
निराहारस्य देहिनः।
निराहारस्य देहिनः।
रसवर्जं रसोऽप्यस्य।
रसवर्जं रसोऽप्यस्य।
परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
पुरै श्लोक। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते।
अब आजको अन्तिम श्लोक। यततो ह्यपि कौन्तेय।
यततो ह्यपि कौन्तेय।
पुरुषस्य विपश्चितः।
पुरुषस्य विपश्चितः।
इन्द्रियाणि प्रमाथीनि।
इन्द्रियाणि प्रमाथीनि।
हरन्ति प्रसभं मनः।
हरन्ति प्रसभं मनः।
पुरै श्लोक। यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः।
यततो ह्यपि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः।
अब यसको अर्थ पाँचवटा श्लोकको पुस्तक हेरेरै वाचन गर्छु। दुःखमा दिक्क नहुने नलाग्ने सुखमा पनि राग द्वेष भए त्यागी योगी हो स्थिति धीमुनि। यसको अर्थमा छ, दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन अथवा जसका प्रेम, डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञा मुनि भन्दछन् भनिएको छ। जसको स्नेह कतै छैन, जो शुभाशुभ पाउँदा गर्दैन स्तुति वा निन्दा, त्यही स्थित प्रज्ञा हो सदा। यसमा भनिएको छ, सब कुरामा जसको मन निसङ्ग भएको छ अथवा आइपरेका शुभ अशुभका जसलाई खुसी वा खेद पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञा हो भन्नुपर्दछ भनिएको छ। कुमारले अङ्ग झैँ जसले सारा विषयबाट यी दशेन्द्रिय खिचिलिन्छ, समाधि स्थिति हो उही। जसको कछुवा आफ्ना हात पाएर इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँदछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द स्पर्श पनि विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई खिचिन्छ, तब त्यसलाई स्थित बुद्धि भएको पुरुष भन्नुपर्दछ भनिएको छ। आहारहीन योगीका छुट्छन् विषय चाहना, छुट्दैन तर त्यो ब्रह्म ज्ञानले हुन्छ बेपना। यसमा भनिएको छ, निराहारी पुरुषका विषयहरू छुट्न आउन् तथापि उसको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्म अनुसार भएमा त्यो चाहना पनि छुट्छन्, अर्थात् विषय र उसको चाह समेत दुवै छुट्दछ भनिएको छ। अब अन्तिम श्लोकमा, कुनै विद्वान जबरजस्ती लागोस् तापनि रोकन, अजोडी इन्द्रियहरू बलैले हट्दछन् मन। भगवान भन्नुहुन्छ, हे कौन्तेय, कारण त्यो छ कि केवल इन्द्रियहरूलाई दमनको निमित्त प्रयत्न गर्ने विद्वानहरूका लागि मनलाई यी बलिया इन्द्रियहरूले जबरजस्ती साथ आफैतिर तान्दछन् भनिएको छ। हरिओम तत्सत, श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको व्याख्या गुरुजीले नै गर्नुहुनेछ।
जय श्री कृष्ण। धन्यवाद गीता बहिनी, अत्यन्तै सुन्दर मिठो वाचन गर्नुभयो। आज श्रीमद् भगवद् गीता दोस्रो अध्यायको 56 देखि 60 श्लोकसम्म कसरी इन्द्रियको संयम गर्न सकिन्छ, विषयको निवृत्ति कसरी हुन सक्छ भन्ने विषयमा, योगीले कसरी अभ्यास गर्छ भन्ने विषयमा भगवानले बताउनु भएको छ। 56औं श्लोकमा स्थिर बुद्धि भएको पुरुषलाई दुःखमा अविचलित, सुखमा निस्पृह र शुभाशुभको प्राप्तिमा हर्ष शोक आदिको द्वन्द्वबाट रहित बताउँदै भगवानले प्रश्नको उत्तर दिनुहुन्छ। यो दुःखको प्राप्ति हुँदा जसको मनमा विचलन हुँदैन। आम मान्छेको मनमा चाहिँ दुःख पर्दा, सांसारिक दुःख पर्दा, सांसारिक असहजता हुँदा, मान अपमान हुँदा, अप्ठ्यारो सप्ठ्यारो पर्दा अथवा अप्ठ्यारो पर्दा, अपमान हुँदा, धेरै तातो हुँदा, धेरै चिसो हुँदा, धेरै सर्दी हुँदा, धेरै गर्मी हुँदा, असहजता हुँदा मनमा विचलन आउँछ। धेरै जसो साधकहरूमा त्यस्तो हुन्छ। तर जसको मनमा त्यस्तो विचलन आउँदैन, जो समभावमा गइसकेको छ, जो शान्त स्थित प्रज्ञ भइसकेको छ, जो भगवानको प्रेममा समर्पित भइसकेको छ, त्यस्तो साधकलाई पनि मनमा विचरण हुँदैन। सुखको प्राप्तिमा जो सर्वथा निस्पृह, सुखको प्राप्ति हुँदा पनि जो मोहरहित छ, जसमा आसक्ति छैन, त्यो सुख भइरहोस् भन्ने जसलाई छैन, सुखको लालसा लिप्सा त्यसमा आसक्ति जसलाई छैन, र जसको राग भय र क्रोध नष्ट भएको छ, कसैप्रति पनि वास्तविक उसमा राग छैन, जसको क्रोध पनि नष्ट भएको छ, जसमा कुनै पनि किसिमको क्लेश छैन, त्यस्तो मुनि, मुनि भनेको जो मौन साधनामा रम्दछ, जो आत्माराम हुन्छ, जो मनै मन तृप्त भइसकेको छ, अमन भइसकेको छ, मन स्थिर शान्त समाधिमा गइसकेको छ, त्यस्तो स्थिर बुद्धिलाई मुनि भनिन्छ। त्यस्तो मुनिलाई स्थिर बुद्धि भनिन्छ भने स्थिर बुद्धिलाई पनि मुनि भनिन्छ। यो चाहिँ लक्षण हो, यो चाहिँ ब्रह्मवेत्ताको लक्षण हो। समाधि स्थितिको, समाधावस्थाको लक्षण हो। अगाडि भगवान भन्नुहुन्छ, जो पुरुष सर्वत्र स्नेह रहित हुँदै त्यो त्यो शुभ अशुभ वस्तुलाई प्राप्त गर्दा न प्रसन्न हुन्छ न दुःखी हुन्छ, न द्वेष गर्छ न राग गर्छ, न रिसाउँछ न खुसाउँछ, समभावमा के भए नि ठिक छ, नभए पनि ठिक छ, कसैप्रति गुनासो छैन, आशा छैन, लिप्सा छैन, ढुक्क नाङ्गै आएको हो नाङ्गै जाने हो, न तेरो न मेरो, म मेरो भन्ने नै छैन जसलाई, समभावमा छ, ढुक्क छ, एउटा जीविकाको लागि कर्म गर्छ, जो मिल्छ त्यसमा सन्तोष गर्छ, सन्तोष वृत्ति जोसँग छ, न राग गर्छ न द्वेष गर्छ, उसैको बुद्धि स्थिर रहन्छ। बुद्धि स्थिर गर्न धेरै बेर प्राणायाम गरेर हुँदैन, धेरै बेर पन्था मारेर बसेर पनि हुँदैन। बुद्धि स्थिर गर्न चाहिँ ज्ञान बुझ्नुपर्छ। म आत्मा नै हुँ, म देह होइन, देह र गेह म मेरो होइन, देह शरीर सम्पत्ति म र मेरो होइन भन्ने कुरालाई बारम्बार स्मरण गरेर जसले आफूलाई सन्तुष्ट बनाउँछ, ऊ चाहिँ वास्तवमा मुनि हो। उसको बुद्धि नै स्थिर हुन्छ। ज्ञान, वैराग्य र भक्ति, समर्पण सँगसँगै जोसँग छ ऊ स्थिर बुद्धि हुन्छ। अगाडि भगवान भन्नुहुन्छ, र कछुवा सबैतिरबाट आफ्नो अङ्गलाई जसरी सङ्कुचित पारेर समेट्छ, अप्ठ्यारो परिस्थितिमा अलार्म बज्यो, खतराको घन्टी बज्यो भने सबै अङ्ग खिचेर खबटोभित्र राखिहाल्छ, कडा खोलभित्र, अनि चाहिँ कछुवाले आफ्नो अङ्गहरूलाई समेटिहाल्छ।
र सहज हुँदा फेरि बाहिर निकाल्छ। त्यस्तै यो इन्द्रियलाई विषयको रागबाट, आक्रमणबाट बचाउन योगीले पनि आफ्नो इन्द्रियलाई समेट्छ, समेट्नुपर्छ बेला बेला। नखाने ठाउँमा जानुहुन्न, नहेर्ने ठाउँमा हेर्नुहुन्न, नबोल्ने कुरा बोल्नुहुन्न। ज्ञानेन्द्रियका तत्त कर्महरूबाट यसलाई खिचेर आँखा बन्द गरेर भित्र लैजानुपर्छ। आँखा खुल्लै राख्यो, जिब्रो खुल्लै राख्यो, छाला खुल्लै राख्यो, नाक खुल्लै राख्यो भने के हुन्छ? शब्द स्पर्श रस रूप गन्ध पञ्च तन्मात्राले डोर्याउँछन् विषयको वासनातिर। कहिलेकाहीँ सङ्गतबाटै बच्नुपर्छ। सङ्गत सबभन्दा बुरी चिज हो। सङ्गतले बिगार्छ। ज्ञानी ज्ञानी भनेकालाई पनि सङ्गतले बिगार्छ, साधकहरूलाई पनि भड्काउँछ सङ्गतले। खराब मान्छेको, दुराचारी मान्छेको सङ्गत त हेर्नु गर्नै हुँदैन। तिनीसँग बिना काम बोल्न पनि हुँदैन, तिनीहरूसँग भलाकुसारी गर्न पनि पर्दैन यदि आवश्यकताको सम्बन्ध छैन भने। त्यस्ता दुराचारी मान्छेसँग टाइम पास गर्न पनि हुँदैन। यसो टाइम पास गर्न बोलेको आवश्यक छैन। टाइम पास पनि गर्न हुँदैन त्यस्तासित, रमाइलो गर्न पनि हुँदैन। त्यो दुराचारी व्यक्तिको सङ्गतबाट हाम्रा इन्द्रियहरू भ्रमित भइहाल्छन्, इन्द्रिय फसिहाल्छन्, इन्द्रियसँगै मन, मनसँगै आफै फसिरहेको हुन्छ। त्यसैले सङ्गतबाट जोगाउनुपर्छ। त्यो चाहिँ कछुवाले जस्तो इन्द्रियलाई समेटिहाल्नुपर्छ, आफूलाई अन्तल मोड्नुपर्छ, कुसङ्गबाट मुख मोड्नुपर्छ, सत्सङ्गतिर अभिमुख हुनुपर्छ। अब अत्यन्तै महत्त्वपूर्ण कुरो 59औं श्लोकमा छ। कति गहन कुरो भगवानले बताउनुहुन्छ, बडो साइकोलोजिकल कुरा, मनोविज्ञानले पनि बताउन नसक्ने कुरा भगवानले पहिल्यै बताउनु भएको छ। सबभन्दा गहिरो साइकोलोजी हाम्रो गीतामा छ, मनोविज्ञान, मनोपरामर्श, साइकोथेरापी भन्छ यसलाई इङ्ग्लिसमा। हेर्नुहोस् है त, इन्द्रियद्वारा विषयलाई ग्रहण नगर्ने पुरुषको पनि विषय त हट्न सक्दछन्, विषयको सङ्गत त हट्छ। हामी इन्द्रियलाई खिच्यौँ ल, ठिक छ, अलग्गै बस्यौँ, एकान्तमा बस्यौँ, सङ्गतमा, खराब सङ्गतमा पनि हामी जाँदैनौँ, आफूलाई अलग्गै राख्यौँ, एकान्तमा पनि बस्यौँ, शान्त ठाउँमा बसिराख्यौँ, एक्लै पनि बस्यौँ। हाम्रो विषय निराहारस्य देहिनः विषया विनिवर्तन्ते, विषयहरू ती वासनाहरूबाट पनि हामी टाढा त रह्यौँ, कुसङ्गतबाट पनि टाढा त रह्यौँ, रहन्छन् त्यस्ता एकान्त सेवीहरू। तर रसवर्जम के चाहिँ हुँदैन, आसक्ति हट्न सक्दैन। पहिलाको आसक्ति छ नि, नयाँ चाहिँ बन्दैन, नयाँ हिसाब किताब बन्दैन, तर पहिलाको राग जुन द्वेष छ नि, एकान्तमा बस्दैमा पहिलाको चाहिँ हट्दैन। बाहिरी संसार त छुट्यो, तर भित्र जुन संसारको जुन इमेज छाप बनेको छ नि, पहिलाको वासनाको संसार छ नि हाम्रो। ल हामी भोग भोग्न त गएनौँ, सांसारिक भोग भोग्न त गएनौँ, तर पहिला भोग्ने चाहना जो थियो, पहिला भोगिसकेको रागको वासना जो थियो, त्यो रागको संस्कार थियो अथवा इच्छा बाँकी थियो, त्यो आसक्ति जो थियो त्यो त हट्दैन नि त। त्यो सूक्ष्ममा बसिरहेको छ, अन्तस्करणमा सूक्ष्ममा बसिरहेको छ। सङ्गत नगरे पनि बार बार याद आउँछ, खान पाए हुन्थ्यो, भोग्न पाए हुन्थ्यो, घुम्न पाए हुन्थ्यो, हेर्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो। बुरी आदत, खानपिनको आदत, अनेक खालका आदतहरू हुन्छन् मान्छेका, बारम्बार याद आउँछ। एकदमै टेम्पटेसन भन्छ अङ्ग्रेजीमा, एकदम लालसा भइरहन्छ, भोग्ने प्रबल हुन्छ, मन मनै लाभा उम्लिरहन्छ। त्यो फल्गु वैराग्य भन्छ त्यसलाई, वास्तविक वैराग्य भएको छैन। बाहिरबाट वैराग्य भएको स्वाङ पारेको छ, तर वैराग्य चाहिँ भएको छैन। स्वाङ मात्रै पारेको छ कि म योगी हुँ अथवा म अनुशासित हुँ। उसो भए यो आसक्तिलाई कसरी मेटाउने त? यसको उपाय पनि भगवानले बताउनुहुन्छ कि रसवर्जम अस्य अस्य रसः अपि, यस्तो रस पनि, रस भनेको आसक्ति, त्यहाँनिर एकान्तमा बस्दा पनि जुन मनमा बारम्बार आइरहने आसक्ति, चाहना, भोगको इच्छा, त्यो त एकान्तमा बसे पनि, शान्त भएर बसे पनि हटेको छैन। धेरै योगीहरूको हट्दैन, गृहस्थीको हट्दैन, साधकहरूको हट्दैन, र बारम्बार मौका पायो भने टाउको निकाल्छ। हो, कस्ता कस्ता योगी साधकहरू पनि फसिरहेको देखिन्छ। अब यस्तोमा के हुन्छ त? उपाय के छ त? यो आसक्तिलाई त्याग्ने, त्यो भोगको, इन्द्रियजन्य सुखको आसक्ति त्याग्ने उपाय के छ त? भगवानले यही बताउनु भएको छ, अस्य रसः अपि परम दृष्ट्वा निवर्तते। परम दृष्ट्वा, परम भनेको परमात्मालाई, दृष्ट्वा भनेको साक्षात्कार गर्यो भने, परमात्मालाई देख्यो भने, परमात्मालाई पायो भने, परमात्मालाई पायो भने के हुन्छ? सबै चाहना मेटिन्छ। जुन चिज पाएपछि अरू केही पाउनु पर्दैन, जसलाई चाहेपछि अरू चाहन पर्दैन, जसको एकचोटि रसको चस्का लागेपछि अरू सबै रसहरू फिका पर्छन्, त्यो परम रस, त्यो परमात्मा, त्यो परम आनन्द कन्द मकरन्द भगवान श्री कृष्णको चरणको शरण, त्यो कृष्ण प्रेम, राधा कृष्णको प्रेम हामीले प्राप्त गर्यौँ भने संसारका हरेक सुख फिका लाग्छन्। हेर्नु, त्यो धन जन सुन्दरी सुरा सबै जति पनि सुख छन्, भोग पद प्रतिष्ठा केही लाग्दैन। त्यो भएर कस्ता कस्ता सन्यासीहरूलाई हामीले देख्छौँ नि, एकचोटि परमात्मा पाएको सन्यासीले सारा संसारको चाहिँ आफ्नो धन दौलत वैभव पद प्रतिष्ठा परिवार सबै छोडेर हिँडेको छ। त्यो मस्त राम भएर तृप्त भएर हिँडेको छ। मीराबाईले दरबार छोडेर हिँडिन्, बुद्धले दरबार छोडेर हिँड्नुभयो, के को लागि? त्यही परम रस, त्यो परम दृष्टवा गर्नको लागि, त्यो परमको दर्शन गर्नको लागि, साक्षात्कार गर्नको लागि, निर्वाण पदको लागि, त्यो मुक्त हुनको लागि, भगवत प्राप्तिको लागि छोडेर हिँड्नुभयो। भगवत प्राप्ति एकचोटि जसलाई हुन्छ नि, उसलाई संसारको कुनै सुखले लोभ्याउन सक्दैन, कुनै आकर्षणले खिच्न सक्दैन, बिल्कुल सक्दैन। चाहे जतिसुकै सुन्दर स्त्री पुरुष हुन्, जतिसुकै मिठो भोजन होस्, राजसी भोजन होस्, भव्य सुख सुविधा श्रृङ्गार रस किन नहोस्, त्यसले छुँदैन। उसले बुझ्छ त्यसको चाहिँ परिणति त्यो अल्प छ, अस्थिर छ, दुःखदायी छ, भ्रामक छ भन्ने कुरो उसले बुझेको छ। र परमात्माको रस आनन्दमा त्यो परम तृप्त हुन्छ। एकचोटि भएपछि सधैँलाई हुन्छ। फेरि एकचोटि परमात्मा पाएपछि सधैँलाई पाइन्छ। तर संसारको भोग एकचोटि भोग्यो भने बारम्बार भोग्ने लालसा बनिरहन्छ, तृप्ति हुन्छ, दुःखै दुःखको बेसो हो। तर परमात्माको प्रेम एकचोटि पाएपछि कहिले पनि छुट्दैन, कहिले पनि टुट्दैन। झन् पल प्रतिपल, क्षण प्रतिक्षण वर्धमान भइरहन्छ। प्रतिक्षण प्रतिदिन, हिजोभन्दा आज, आजभन्दा भोलि त्यो प्रेमको आस्वादन बढिरहन्छ। प्रेमको गहिराईमा अझै हामी डुबुल्की मार्छौँ। भगवत प्रेम भनेको त्यस्तो चिज हो, यो रसिकहरूलाई मात्रै थाहा छ। जो प्रेम गली में आए नहीं, प्रियतम का ठिकाना क्या जाने। जो प्रेम गलीमा आयो, प्रभु प्रेम जसले आस्वादन गर्यो, उसले परमात्मालाई पायो, अब फिर्ता हुँदैन। प्रेम गली अति साँकरी तामे दोन समय, त्यो दुईटा हुँदैन, परमात्मासँग एकै हुन्छ ऊ। यस्तो दिव्य अनुभूति उसले गर्छ। त्यसैले गर्दा परम दृष्ट्वा निवर्तते, यो सार हो। बारम्बार हामीलाई विषयको वासना आयो भने के गर्ने? राम नाम जप्ने, आँखा चिम्लिने बल जति भयो नि प्रभुको नाम जप्ने, हरे राम हरे कृष्ण जपेको जपै गरौँ त सबै रोगको औषधि एउटै रामको नाम, श्री कृष्णको नाम। भगवान नाममा संसारको रोग पनि ठिक हुन्छ र मनको रोग पनि ठिक हुन्छ। भएन भने भन्नु होला, जसको मनको रोग ठिक भएको छैन उसले नाम नजपेर हो। निष्ठावान भएर कसले नाम जपेको छ? ऊ प्रेमानन्द महाराजले नाम जप्नुहुन्छ र त उहाँको स्वास्थ्य हेर्नुहोस् त कस्तो छ। त्यस्तो दुइटै किडनी फेल हुँदा पनि उहाँ अझै पनि कति तरोताजा हुनुहुन्छ, कति टाठो हुनुहुन्छ भगवानको कृपाले। हेर्नुहोस् त भगवानको नाममा कति अचिन्त्य शक्ति छ।
उहाँको त अचम्मै लाग्ने के गुरुदेव, दुईटा किडनी फेल भएर नि यत्रो बाँच्न सक्ने।
हो त, अचम्म हुन्छ। हेर्नुहोस्, हाम्रो जीवनमा नि हामीले प्रयोग गरौँ, भगवानको नामको प्रयोग गरौँ। यो हाम्रो जीवनै प्रयोगशाला हो। हामीले साधना गरौँ, आत्मचिन्तन गरौँ, प्रभुको ध्यान गरौँ, नाम जपौँ। भएन भने भन्नुहोला, अवश्य हुन्छ। प्रभुले हाम्रो जिम्मा लिनुहुन्छ। र अन्तिम श्लोक आजको, हे अर्जुन, आसक्तिको नाश नहुनको कारण के हो त? आसक्ति किन नाश हुँदैन भन्दा यी प्रमथन स्वभाववाला इन्द्रियहरू प्रयत्न गर्दै बुद्धिमान पुरुषको मनलाई पनि बलपूर्वक हरण गर्दछन्। यी निजी प्रयास गर्छन् साधकहरूले, अनेक योग आसन प्राणायाम अनेक चिन्तन गरेर त्यो मनलाई नियन्त्रण गर्ने प्रयास गर्छन्। त्यो ठिक छ, त्यसले केही सहयोग त हुन्छ, तर सम्पूर्ण हुँदैन। जति अभ्यास गर्यो पनि अभ्यासबाट मात्रै पार लाग्दैन, अभ्यासको साथमा समर्पण चाहिन्छ, प्रभुको कृपा चाहिन्छ। हामीले कुनै पनि काममा सफलता प्राप्त गर्न हामीले निजी प्रयास त गरौँला, प्रयास गरेर मात्रै सफल हुँदैन, अरूले सहयोग पनि गरिदिनुपर्छ। दिनेले दिन नै पर्यो नि, गर्नेले गरेर मात्रै हुन्छ र दिनेले दिन पनि पर्यो फल। फल दिनेवाला त अर्कै छ। किसानले बहुत कर्म गर्यो, उब्जनी गर्यो, त्यो किनिदिने मान्छे चाहियो। व्यापारीले बहुत सुन्दर म्यानेजमेन्ट गर्यो व्यापारको लागि, ग्राहक आइदिनु पर्यो। हो, दिनेवाला त अर्कै छ नि, आफूले मात्रै चाहेर हुन्छ त? आफ्नो आधा प्रयास हो भने आधा चाहिँ, अझै भनौँ आधाभन्दा बढी चाहिँ अर्कोको हुन्छ त्यहाँ हात। त्यो भएर कर्म गर्नु फलको आश नगर्नु त्यसै भनेको होइन, एकदम साइन्टिफिक कुरो हो यो। मैले कर्म गरेँ अनि कर्मले नै फल दिने हो त होइन, दिनेवाला अर्कै छ नि। त्यो चुप्पो लागेर बस्ने, कर्म गर्ने चुप्पो लाग्ने, फल दिनेवाला अर्कै छ। आफैले फल दिनु मिल्छ र? जे गर्ने हो आफ्नै बल होइन, आफ्नै पाखुरीले हो बलले हो भनेर हुँदैन, त्यो अहङ्कार हो। अरूको सेवा सहयोग सदा सहायता नभइकन हामी अगाडि बढ्नै सक्दैनौँ, एक्लै बढ्न असम्भव छ। त्यो भएर मै हुँ, मै जान्ने, म पहिला खुसी हुनुपर्छ। कतिपय मैले सामाजिक सञ्जालमा देख्छु, पहिला आफू खुसी हुनुपर्छ, आफूलाई प्रेम गर्नुपर्छ भन्छन्। आफूलाई प्रेम गरेर हुँदैन, अरूलाई प्रेम गर्यो भने आफूलाई प्रेम स्वतः हुन्छ, अरूलाई सेवा गर्यो भने आफूलाई सेवा स्वतः हुन्छ। गर्नुपर्ने अरूलाई हो। जे पनि आफूलाई भन्न थाल्यो भने के हुन्छ? अहङ्कार हुन्छ, स्वार्थ हुन्छ। सन्त महापुरुष भक्तले चाहिँ सेवा नै गर्ने हो, आफ्नो स्वार्थ हेर्ने नै होइन। अरूको लागि गर्यो भने, अरूमा परमात्माको भाव गरेर सेवा गर्यो भने परमात्माले हामीलाई पनि हेर्नुहुन्छ, हाम्रो अहङ्कार पनि टुट्छ, हाम्रो क्लेश अहङ्कार दुर्भावहरू सबै टुट्छन्। त्यही भएर मातापिताको सेवा गर्नु, भावनाको सेवा गर्नु, दुःखी दिन दरिद्रीको सेवा गर्नु, सन्त महापुरुषको सेवा गर्नु, सेवा नै हाम्रो धर्म हो। हाम्रो आसक्ति नाश गर्नको लागि चाहिँ प्रभुको सेवा गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ। सेवाबाट अहङ्कार टुट्छ, आसक्ति पनि टुट्छ। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। कमला गौतमज्यू पनि धेरै दिनपछि आउनु भएको छ, यहाँलाई स्वागतम, नमो नमः। ल अब आज मैले प्रमिला बहिनीलाई अनुरोध गरेको थिएँ, उहाँ आइपुग्नु भएको छैन। अब श्री विष्णु सहस्रनाम स्तोत्रम वाचन एकजनाले गर्नुहोला। पदम सरसँग श्री विष्णु सहस्रनाम स्तोत्रम छ कि छैन?
छ गुरु, यो कोमल गीतामा। हजुर
हुन्छ, छ भने गर्नुहोला। अर्थसहित होला नि?
अर्थ छैन गुरु यसमा।
अर्थ छैन? ए ठिक छ, हजुरले वाचन गर्नु, अरू एकजनाले अर्थ पनि भन्नुहोला। ठिक छ।
हुन्छ, आज हामी कति 111बाट गर्छौँ होइन गुरु? हिजो
110 111बाट 115।
ओम श्री परमात्मने नमः।
श्री परमात्मने
नमः। अक्रूरः पेशलो दक्षो।
अक्रूरः पेशलो दक्षो।
दक्षिणः क्षमिणां वरः।
दक्षिणः क्षमिणां वरः।
विद्वत्तमो वीतभयः।
विद्वत्तमो वीतभयः।
पुण्यश्रवणकीर्तनः।
पुण्यश्रवणकीर्तनः।
अब पुरै श्लोक वाचन गरौँ। अक्रूरः पेशलो दक्षो दक्षिणः क्षमिणां वरः विद्वत्तमो वीतभयः पुण्यश्रवणकीर्तनः।
अक्रूरः पेशलो दक्षो दक्षिणः क्षमिणां वरः विद्वत्तमो वीतभयः पुण्यश्रवणकीर्तनः।
उत्तारणो दुष्कृतिः।
उत्तारणो दुष्कृतिः।
पुण्यो दुःस्वप्ननाशनः।
पुण्यो दुःस्वप्ननाशनः।
वीरः रक्षणः सन्तो।
वीरः रक्षणः सन्तो।
जीवनः पर्यवस्थितः।
जीवनः पर्यवस्थितः।
उत्तारणो दुष्कृतिहा पुण्यो दुःस्वप्ननाश उत्तारणो दुष्कृतिहा पुण्यो दुःस्वप्ननाशनः वीरहा रक्षणः सन्तो जीवनः पर्यवस्थितः।
उत्तारणो दुष्कृतिः पुण्यो दुःस्वप्ननाशनः वीरः रक्षणः सन्तो जीवनः पर्यवस्थितः।
अनन्तरूपोऽनन्तस्
अनन्तरूपो
अनन्तरूपोऽनन्तश्रीर्
अनन्तस्त्रीर्जितमन्युर्भपायः पयः।
जितमन्युर्भयापः।
चतुरस्रो गभीरात्मा।
चतुरस्रो गभीरात्मा।
विदिशो व्यादिशो दिशः।
विदिशो व्यादिशो दिशः।
पुरै श्लोक वाचन गरौँ। अनन्तरूपोऽनन्तश्रीर्जितमन्युर्भयापः चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः।
अनन्तरूपोऽनन्तश्रीर्जितमन्युर्भयापः चतुरस्रो गभीरात्मा विदिशो व्यादिशो दिशः।
अनादिर्भूर्भुवो लक्ष्मीः।
अनादिर्भूर्भुवो लक्ष्मीः।
सुवीरो रुचिराङ्गदः।
सुवीरो रुचिराङ्गदः।
कुन चाहिँ श्लोक हो गुरुदेव?
जननो जन्मनमादिर्भिर्।
मलाई त पत्तै लागेन।
जननो जनजन्मादिर्।
भीमो भीम पराक्रमः।
श्लोक हो गुरुदेव?
भीमो भीम पराक्रमः।
101 श्लोक,
विष्णु सहस्रनाम स्तोत्रमको 114।
101 श्लोक, 101 श्लोक।
कहीँ 101 होला, कहीँ 114, त्यो आफ्नो पुस्तक अनुसार हेर्नु होला। कुन चाहिँ पुस्तक छ?
मेरोमा त
दुई थरी हुन्छ त्यहाँ श्लोकको सङ्ख्या अगाडि।
हजुर। अनादिर्भूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गदः जननो जन्मादिर्भीमो भीम पराक्रमः।
अनादिर्भूर्भुवो लक्ष्मीः सुवीरो रुचिराङ्गदः जननो जनजन्मादिर्भीमो भीम पराक्रमः।
आधार निलयो धाता।
आधार
निलयो धाता।
पुष्पहासः प्रजागरः।
पुष्पहासः प्रजागरः।
ऊर्ध्वर्गः सत्पथाचारः।
ऊर्ध्वर्गः सत्पथाचारः।
प्राणदः प्रणवः पणः।
प्राणदः प्रणवः पणः।
आधार निलयो धाता पुष्पहासः प्रजागरः ऊर्ध्वगः सत्पथाचारः प्राणदः प्रणवः पणः।
आधार निलयो धाता पुष्पहासः प्रजागरः ऊर्ध्वगः सत्पथाचारः प्राणदः प्रणवः पणः।
श्री कृष्ण परमार्थ। मसँग अर्को नेपालीमा छैन गुरु, मैले यति नै वाचन गरेँ।
नमो नमः। यसको पद्यमा यसको अर्थ छ, म यसमा वाचन गर्छु अक्रूरबाट।
नमो नमः।
सबैले आफ्नो पुस्तकमा नै हेर्नुहोला, अर्थ भएकाले हेर्नुहोला। यो कवितामा अर्थ छ, म त्यो वाचन गर्नेछु। हरे कृष्ण। भगवान श्री हरि विष्णुका अत्यन्तै पावन दिव्य नाम, जसको नाम सुन्नाले मात्रै पनि हामी कम्तीमा स्वर्ग त जान्छौँ। यसको अर्थ भाव बुझेर मनन गर्नाले, भगवानको शरण पर्नाले हामी वैकुण्ठै जान्छौँ, यसमा दुई मतै छैन। भगवानको नाम भनेको दिव्य हो, त्यो मुक्तिदायी छ, भक्तिदायी छ। इच्छा शून्य भएकाले छैन क्रोध अलिकति, क्रोध कसलाई उठ्छ, रिस कसलाई उठ्छ? जसको मनमा इच्छा छ। इच्छा पुरा भएन भने रिस उठ्ने हो। इच्छै छैन भने त्यो जड भरतलाई के को रिस उठ्छ, हैन? इच्छा शून्य भएकाले छैन क्रोध अलिकति, अक्रूर नाम भो ख्वामित सबैका परमाम गति। अक्रूर, अक्रूर भनेको निर्भय, रिसै नभएको, जो क्रूर हुँदै हुँदैन, सधैँ दयालु हुन्छ, करुणावान हुन्छ, त्यो परमात्मा श्रीहरि हो। शरीर मनले सुन्दर, शब्द र वाणी कर्मले, पेशल नाउँ भो तिम्रो रहन्छौ सत्य धर्मले। शरीरले पनि, मनले पनि, शब्द र वाणीले पनि अत्यन्तै सुन्दर छौ तिमी। भगवानको रूपै कति सुन्दर, रूप माधुरी, रूपै मोहनी भगवानको त। कहिले बुढो नहुने, कहिले रोगी नहुने, कहिले जीर्ण शीर्ण नहुने, हैन? राधा र कृष्णको जस्तो जोडी, लक्ष्मीनारायण जस्तो कहीँ कहाँ पाइन्छ? कति सुन्दर, कति दिव्य आलोकित तन मन छ भगवानको। भगवानको तन र मन आत्मामा फरकै छैन, एउटै हो। भगवानको दिव्य शरीर सच्चिदानन्दमय विग्रह हो, त्यसमा तन मन आत्मा भन्ने भेद हुन्न। मान्छेको भेद हुन्छ, आत्मा र शरीर फरक हो, तर भगवानको फरक छैन, एउटै हो। यो शास्त्रको प्रमाण हो। समृद्ध छिटो गर्न सक्ने र सामर्थ्यवान, दक्ष नाम रह्यो तिम्रो भन्छन् यो सब बुद्धिमान। संहारकारी हुनाले दक्षिण नाम घस्मर, क्षमावानहरूमा श्रेष्ठ हुनाले क्षमिणाम्बर। सधैँ सर्वोपरि ज्ञान राखने नभुलिकन, विद्वत्तम रह्यो नाम लोक प्रसिद्ध भइकन। संसारमा विद्वान धेरै छन्, तर विद्वत्तम, विद्वत्तम भनेको सबैभन्दा विद्वान, सर्वज्ञ को छ भन्दा भगवान हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ, जसले गीता ज्ञान दिनुहुन्छ। गीता ज्ञान जस्तो विशारद, त्यो सर्वोपरि ज्ञान अरू केही पनि छैन। वीत भय रह्यो नाम छैन संसारको डर, सूर्यमा कहिल्यै कालो अँधेरो बस्न सक्छ र? भगवान सूर्य समान ज्ञान सूर्य हो। वीत भय क्रोध के अरे डर मुक्त, वीत भनेको पर, भयदेखि परको हुनुहुन्छ भगवान। जसको श्रवण कीर्तन पुण्यदायी छ वर्तन, यसैले नाउँ भो तिम्रो पुण्य श्रवण कीर्तन। भगवानको नाम लीला गुण धामको त्यो श्रवण गर्दा पनि, कीर्तन गर्दा पनि हामीले पुण्य आर्जन गर्छौँ, भक्ति आर्जन गर्छौँ। संसार सागरबाट उत्तीर्ण गरिदिने हुँदा उत्तारण रह्यो नाउँ भन्दछन् विद्वान सर्वदा। पापलाई नाश गरिदिन्छौ भन्छन् दुष्कृति हा भनी, सम्झँदैमा दिने पुण्य पुण्य नाम रहन्छ नि। भगवानलाई सम्झिँदा नै पुण्य हुन्छ, पाप नाश नष्ट हुन्छ। कि त पापको नाश चाहिँ संसारको कर्म गरे त्यो भोगेर हुन्छ, भोगेर कहिले हो कहिले हो। हामीले पापको फल भोग्दैछौँ, पुण्य गर्दैछौँ, फेरि पाप गर्दैछौँ, त्यो कहिले टुङ्गिँदैन। तर भगवानलाई सम्झिराख्यो भने अहिलेसम्म भएको पाप पनि जलेर नष्ट भ्रष्ट हुन्छ, खनानी हुन्छ। त्यो कर्म गरेर पाप काट्न सकिँदैन, भोग्नै पर्छ। पुण्य कर्म गरेर नि पाप काटिँदैन, यो शास्त्रको प्रमाण छ। हेर्नुहोस्, हामीले आजसम्म जति पाप गरेका छौँ, ऋण जति गरेका छौँ त्यो छुट्टै तिर्नु पर्यो, कमाएको जति छुट्टै भोग्ने हो। पुण्य गरेर पाप काटिँदैन, यो शास्त्रको नियम छ। पुण्यको फल छुट्टै भोग्ने हो, पापको छुट्टै भोग्ने हो। त्यसैले आज सन्चो भोलि बिसन्चो हुन्छ नि, कहिले मान हुन्छ, कहिले अपमान हुन्छ, कहिले सफलता हुन्छ, कहिले विफलता हुन्छ संसारमा। तर यदि भगवानको भक्ति गर्यो, भगवानलाई सम्झिराख्यो भने अहिलेसम्म भए गरेका सबै पाप पुण्य नष्ट हुन्छन्, हामी मुक्त हुन्छौँ। यस्तो छोटो सर्टकट एन्ड स्विट अमोघ रामबाण यस्तो औषधि सेवन नगरेर मान्छे संसारमा रल्लिरहेको छ, भगवानको नाम नजपेर त्यसै तितर बितर भइरहेको छ। मान्छेमा बुद्धि आएको छैन। अधिकांश मान्छे संसारमै त्यसै रुमल्लिरहेका छन्। यस्तो सजिलो राम नामको औषध पाउँदा पनि वञ्चित भइरहेका छन्। खराब स्वप्न ध्यानादि गरेमा सब हटाउने, दुस्वप्न नाशन तिम्रो नाउँ हो जय गाउने। कहिलेकाहीँ खराब सपना देखिन्छ होइन, सपनामा दुःख पर्छ। हजुरहरूलाई कतिको अनुभव छ? मैले त सपना पनि राम राम कृष्ण कृष्ण हरे कृष्ण भन्छु। हजुरहरूले भन्नुहुन्छ सपनामा? सपनामा प्रभुको याद आउँछ कि त्यहीँ हामी दुःखी हुन्छौँ, सुखी हुन्छौँ? सपनामा पनि गीताको श्लोक याद आउँछ, भगवानको नाम याद आउँछ। हेर्नुहोस्, यस्तो बानी पार्नुपर्छ नि सुत्ने बेला उठ्ने बेलामा हरेक कर्म गर्दा भगवानको नाम लिने, सधैँ हरि शरणम हरि शरणम हरि शरणम भन्ने।
हरेक अवस्थामा भगवानको नाम लिने। त्यो गर्यो भने के हुन्छ? कुनै पनि पापले, भयले, डरले, दुःखले, चिन्ताले सताउनै सक्दैन। हामी ढुक्क हुन्छौँ। यस्तो छ भगवानको नाममा ताकत। सधैँ हामीलाई मस्त बनाइदिन्छ भगवानको नामले। सबै कुरो नाश गरिदिन्छ, सबै अनिष्टहरूलाई शमन गरिदिन्छ भगवानको नामले। शरणागतको संसार दशा मुक्त गरेर नै हटाउने स्वयं नाथ विरह नाउँका उनै, सत्वगुण लिई साथ जगत रक्षा गरिकन साक्षी भई पालना गर्ने हुनुभयो नाउँ रक्षण। हुनुभयो नाउँ रक्षण, रक्षक। हामी सबैको रक्षक भगवान हो। भगवान नै हाम्रो रक्षक छ भने किन डराउने? के कोसँग डराउने? कसैसँग डराउनु पर्दैन। सन्मार्गवर्ती भई सन्त रहने ज्ञान बढाउन, यसैले नाउँ भो सन्त सक्ने भ्रान्ति हटाउन। भगवान परम सन्त हो। सन्तले नै भ्रान्ति हटाउन सक्छन्, सन्तले नै हामीलाई शान्त बनाउन सक्छन्। त्यसरी सन्तकै सङ्गत गर्नुपर्छ। ती दुराचारीको सङ्गत गर्न कहिल्यै हुँदैन। केवल सन्त पुरुषको, ज्ञानी पुरुषको, भक्तको मात्रै सङ्गति गर्नुपर्छ, अरूको गर्न हुँदैन। आफै हौ प्राण रूपैले सारा प्राणी बचाउने। हाम्रो प्राणधन, हमारो प्राणधन राधे, हाम्रो प्राणधन भगवान हुनुहुन्छ। जीवन नाउँ भो तिम्रो ज्यादा भक्त रुचाउने। यद्यपि भगवानले सबैलाई समान कृपा गर्नुहुन्छ, बढी प्रेम चाहिँ भक्तलाई गर्नुहुन्छ। आसक्ति चाहिँ भक्तसँग छ भगवानको। भक्त त मेरो हृदय नै हो भन्नुहुन्छ भगवानले। म भक्तको चाहिँ अधीनमा छु भन्नुहुन्छ। भक्तको आदेश भगवानले मान्नुहुन्छ। भक्तलाई अतिशय प्रेम गर्नुहुन्छ भगवानले। भक्तलाई बढी रुचाउनुहुन्छ भगवानले। दूर दूर कसैलाई गर्नुहुन्न, घृणा कसैलाई गर्नुहुन्न, सबैलाई प्रेम गर्नुहुन्छ। अतिशय प्रेम हुरुक्क चाहिँ कसलाई गर्नुहुन्छ भगवानले? आफ्नो भक्तलाई गर्नुहुन्छ, हो कि होइन? अब बुवा आमाले पनि आफ्नो सन्तानलाई त बराबर माया गरिन्छ होइन? हाम्रो आफ्नो अनुभवको कुरा गरौँ न, व्यवहारिक कुरा गरौँ, सबै सन्तानलाई बराबरी माया गरिन्छ। तर जो बढी अलि आज्ञाकारी छ, मिठो बोल्छ, भनेको मान्छ, ज्ञानी गुणी छ, उसैलाई बढी प्रेम गरिन्छ नि होइन? उसैलाई बढी जिम्मेवारी दिइन्छ नि। कुरो त्यही हो, कुरो एकदम सफा छ। भक्तलाई भगवान्ले बढी रुचाउनुहुन्छ, सबैलाई शान्ति, सबैलाई समभाव चाहिँ गर्नुहुन्छ, फेरि सबैलाई अवसर दिनुहुन्छ, तर भक्तलाई बढी दिनुहुन्छ भगवान्ले। पर्यवस्थित हौ सारा व्यापेर रहने हुँदा, आकाशै तुल्य छौ प्यारा असङ्ग रही सर्वदा। अनन्त आदिया विश्व रूपले स्थित भइकन अनन्त रूप रह्यो नाउँ भन्दछन् सब सज्जन। अनन्त श्री रह्यो नाउँ अपरिमित शक्ति भई, जित मन्यु छयो नाउँ रिसादी जितने सनै। दिन्छौ नाश गरी नाथ संसार सम्बन्धी सब डर, भयापह रह्यो नाम दयालुहरूको छ र। प्राणीमा उनको कर्मानुसार फल दिने न्यायशील, चतुरस्र रह्यो नाउँ भक्तले तहीँ राख्छ दिल। गभीर आत्मा रह्यो नाउँ अपरिच्छिन्न स्वरूप, नटुटेको नछुटेको अखण्ड स्वरूप। सिंहै छौ व्योमकै तुल्य मिसिन्नौ त्रिपुटीसित। अधिकारीहरूलाई विविध फल प्रदान गरी विधि सयो रह्यो नाउँ उनैको भावना सरी। इन्द्रादिलाई विविध आज्ञा दिनुहुने हुँदा व्याधि सयो रह्यो नाउँ गर्छन् काम भई सिधा। देवताहरू पनि सिधा भनेर हस् हजुर भनेर भगवानको आज्ञालाई सिरोपर गर्दै कर्म गर्छन्। आफै फेरि वेद रूपले कर्मफल बताउने, दिश नाउँ छ यो शुद्ध सम्झ्यो कि मुक्ति पाउने। भगवानको नाम सम्झ्यो कि मुक्ति मिल्छ, नामैले मुक्ति मिल्छ, हेर्नु अरू केही गर्नै पर्दैन।
आप इस तरीके से बनाएंगे तो
आज हम बनाएंगे।
आवाज आयो है, म्युट गर्नुहोस्। कता हो, कता कता हो ल। हरे कृष्ण। भगवानको नाम आफै फेरि वेद रूपले कर्मफल बताउने, दिश नाउँ छ यो शुद्ध सम्झ्यो कि मुक्ति पाउने। जसको कोही कारणै छैन अनादि नाम भइरह्यो, पृथ्वीका पनि आधार भूर्भुव नामका भयो। शिवजीको गोत्र के बामाको कोही न कोही। शिवजीको स्वयं शिव, स्वयम्भू शिव भगवान, भगवानको बाबामा हुनुहुन्छ र जसको कुनै कारणै छैन, जो अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, अच्युत गोत्र हो उहाँको। पृथ्वीका पनि आधार भूर्भुव नामका भयो।
शोभायमान वस्तुका शोभा स्वरूप हौ सबै, शक्तिपुञ्ज स्वयं नाथ हुँदा भो लक्ष्मी नामयै। नारायणको नाम लक्ष्मी पनि हो, लक्ष्मीको नाम नारायण पनि हो। सुन्दर विविध चेष्टा हुनाले नाउँ सुवीर, सुन्दर बाजुबन्द पैरी नाउँ हो रुचिराङ्गद। प्राणीहरू सबैलाई उत्पत्ति गर्ने हुँदा जननयो रह्यो नाउँ शक्ति साथ अभेद सदा। सम्पूर्ण प्राणीहरूका जन्मका मूल कारण जन जन्मादि भो नाउँ सत्यका पनि धारण। भीम भन्ने रह्यो नाम भय दिने भनिकन, जोदेखि दुष्ट राक्षसहरू डराउँछन्, भाग्छन्, त्राई त्राई हुन्छ, ती भीमसेन, त्यो भीमकाय रूपवाला भगवान हुनुहुन्छ। मूर्खमा भय खुब दिन्छौ भक्तका भय नाशन। भक्त किञ्चित डराउँदैन, सारा लोक त्राई त्राई भएर काप्न थाले, भक्त प्रहलाद किञ्चित डराएनन्, कति पनि भयभीत भएनन् भक्त प्रहलाद। ढुक्क भएर निर्भीक भएर मेरै भगवान त हो नि, मेरै श्री हरिनारायण त हो नि भनेर ढुक्क भएर भगवानको यशोगान गर्न थाले भक्त प्रहलादले। भक्त डराउँदै डराउँदैन, डरायो भने त्यो भक्तै होइन। भगवानसँग प्रेम छ, ऊ ढुक्क छ, भगवान मेरो हुनुहुन्छ, प्रभु रहम मम प्रभु, म प्रभुको हुँ, प्रभु मेरो हो। यो अनन्य भावमा भक्त ढुक्क रहन्छ। सबभन्दा ठुलो अनन्य भाव अर्को छँदै छैन, न अन्य अनन्य, भगवान बाहेक अर्को छँदै छैन। के को डर? केवल प्रभुको भर। दैत्य आदिमा भय दिने पराक्रम भइकन, यसैले लोकमा भन्छन् नामै भीम पराक्रम। समस्त पृथ्वी आदिका जो आधार स्वरूप छ, आधार निलय नाउँ जहाँ भक्त बिलाउँछ। कोही काहीँ छँदै छैन जसलाई बनाउने, अधाता नाउँ भो तिम्रो भक्तिले मात्र पाउने। अधाता जसलाई कसैले बनाउनै सक्दैन, आफै स्वयम्भू स्वयं स्फुरित छ जो, त्यस्ता परम प्रभुलाई भक्तिले मात्रै पाउन सकिन्छ। भक्त्या त्वनन्यया शक्य अहम एवं विधोर्जुन, भक्तिले मात्र मलाई पाउन सक्छौ अर्जुन, भगवानले भन्नुभएको छ। अरू ज्ञान वैराग्य त साधन हुन्, कर्म पनि साधन हो। अन्तिम चोट भनेको भक्ति हो। बिना भक्ति बिना शरणागति भगवानलाई पाइँदै पाइँदैन। प्रपञ्च रूपले फुल झैँ फैली हुन्छौ विकसित, पुष्पहास रह्यो नाउँ मट्टीमा घटकै रित। मट्टीमा घटकै रित भनेको घटबाट पट बन्छ, पटमा के अरे मट्टी, मिट्टीबाट घैँटो बन्छ, घैँटोमा मिट्टी छ। यस्तो भगवानमा सबै कुरो रहेको छ। त्यो आधार निमित्त पनि उपादान कारण पनि भगवानै हो। प्रपञ्च स्वरूपले रहने पनि उही परमात्मा नै हो। नित्य प्रबुद्ध स्वरूप नामै तिम्रो प्रजागर, उध्वर्ग ऊर्ध्वर्गः ऊर्ध्वगः ऊर्ध्वगः माथि जाने, ऊर्ध्वगः रहने माथि तिमी भन्दा कौन छ र। सबभन्दा माथि नि भगवान, सबभन्दा निचे पनि भगवान, सबभन्दा नजिक पनि भगवान। तद्दुरे तद ह्यवन्तिके, सबभन्दा दूर पनि उही, अनि यस्तो अवन्तिकापुरी सबभन्दा नजिक पनि आफै, त्यो भगवान नै हुनुहुन्छ। टाढा माने टाढा, गाडा माने गाडा, यस्तो हुनुहुन्छ भगवान, अचिन्त्य हुनुहुन्छ। जसले टाढा ठान्छ टाढा बस्नुहुन्छ, नजिक माने आफैमा हुनुहुन्छ, अन्त खोज्नै पर्दैन। त्यस्तो अचिन्त्य भक्तवत्सल भगवान हुनुहुन्छ। चलेर सत्य बाटोमा सत्कर्म गर्ने हुँदा नाउँ हो सत्पथाचार सत्यमै रहने सदा। मृतक परीक्षित आदिलाई जीवन दान दिने। कति गहिरो कुरा आयो। मरिसकेका परीक्षितलाई उत्तराको गर्भमा पसेर जोगाइदिनु भयो। भगवान पनि उत्तराको गर्भबाट फेरि जन्मिनु भयो, पसेर आउनुभयो नि त। त्यसैले भगवान भक्तवत्सल हुनुहुन्छ। मृतक परीक्षित आदिलाई जीवन दान दिने, प्राणद नाउँ भो तिम्रो दृश्य अदृश्य रूप लिने। प्राणदाता नै भगवान। प्रणव नाम भो तिम्रो मुख्य ओमकार स्वरूपको, ओमकार कस्य वाचक प्रणव। भगवानको एकै एकाक्षरी मन्त्र भनेको ओम हो, जसमा ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। ओमकारको बिन्दु भनेको परब्रह्म परमात्मा हो। औम चाहिँ के हो त? स्वर्ग मर्त्य पाताल अथवा सत्व रजो तम, स्थूल सूक्ष्म कारण, सम्पूर्ण त्रिवर्ग त्रिपुटी त्यहाँ आउँछ। सबै त्रिपुटी त्यो औममा आउँछ भने त्यो परम बिन्दु माथिको चाहिँ शिरबिन्दु चाहिँ के हो त? परब्रह्म परमात्मा हो। कारण पनि उही हो, कार्य पनि उही हो। औम कार्य हो र माथिको बिन्दु चाहिँ कारण हो। कारण र कार्यको समुच्चय नै ओमकार हो। त्यसैले उपनिषदले के भनेको छ? ओम इति सर्वम, सर्वस्व ओम हो, वासुदेव सर्वम भने जस्तै हो। ओम नै सर्वस्व हो। ओमकार मात्रम सचराचरम जगत। त्यो ओमकारलाई प्रणव पनि भनिन्छ। त्यसैले नित्य हामीले ओमकारको ध्यान गर्नुपर्छ। कम्तीमा 21 पल्ट दिनमा ओमकारको ध्यान गर्नुपर्छ। ओम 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 21 पल्ट हामीले जप्नुपर्छ कम्तीमा। यथायोग्य व्यवहार गर्नाले पढ्न आउँ हो। भगवानले फेरि यथायोग्य व्यवहार गर्नुहुन्छ, सबैलाई एउटै व्यवहार गर्नुपर्छ भन्ने छैन हो। सबैलाई एउटै व्यवहार हुँदैन, आवश्यक व्यवहार। भाव चाहिँ समभाव, जस्तो गर्नुहुन्छ हामीले पनि त्यस्तै गर्ने। पशु पक्षीलाई ल्याएर आफ्नो बिस्तारामा सुताउनु पर्छ र पर्दैन। फोहोरी मान्छेलाई सँगै राख्नुपर्छ पर्दैन। जुठो खानुपर्छ अरूको पर्दैन। सबै बराबरी हो भनेर एउटै थालमा राखेर खानुपर्छ र पर्दैन। यथायोग्य व्यवहार, यथा आचरण, यथायोग्यता, यथास्थिति, देशकाल परिस्थिति अनुसारको यथायोग्य बर्ताव। स्त्रीमा गर्ने व्यवहार, पुरुषमा गर्ने व्यवहार, पशुमा गर्ने व्यवहार, पंक्षीमा गर्ने व्यवहार, सन्यासीलाई गर्ने व्यवहार, गृहस्थीलाई गर्ने व्यवहार, बालबच्चालाई गर्ने व्यवहार फरक हुन्छ नि। हो, भगवानले नि दुष्टलाई दण्ड दिनुहुन्छ, सन्तलाई काखी लिनुहुन्छ, भक्तलाई काखी लिनुहुन्छ, दुष्टलाई दण्ड दिनुहुन्छ। यथायोग्य व्यवहार त गर्नु पर्यो। त्यही भएर भगवानले यथायोग्य व्यवहार गर्नुहुन्छ भने भाव चाहिँ समभाव गर्नुहुन्छ। हामीले पनि गर्ने त्यही हो। हरे कृष्ण। मैले यति निवेदन गरेँ। जय श्री राधे। भगवानका दिव्य नामहरूको यहाँ चिन्तन भयो। अब हामी श्रीमद् भागवतको श्रवण सुन्नेछौँ। हरे कृष्ण। आज भागवत वाचन पुष्पराज प्रभुले गर्नुहुन्छ। हजुरको पुस्तक छ नि? आज सप्तम स्कन्धको कति हो अध्याय? 13औं हो कि? हरे कृष्ण।
म खोल्दैछु।
हजुर।
14।
14। सप्तम स्कन्धको 14औं अध्याय। आज गृहस्थ धर्मको बारेमा
चतुर्दशौं अध्याय।
हजुर।
कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। अथ चतुर्दशो अध्याय, गृहस्थ सम्बन्धी सदाचार। राजा युधिष्ठिरले सोध्नुभयो, देवर्षि नारद, म जस्तो गृहासक्त गृहस्थ बिना विशेष परिश्रमको यस पदलाई कुन साधनले प्राप्त गर्न सक्दछु? हजुर कृपा गरी मलाई बताउनुहोस्। नारद भन्नुहुन्छ, युधिष्ठिर, मनुष्य गृहस्थ आश्रममा रहोस् र गृहस्थ धर्म अनुसार सबै काम गरोस्, तर तिनलाई भगवानका प्रति समर्पित गरिदेओस् र ठुला ठुला सन्त महात्माहरूको सेवा पनि गरोस्। अवकाश अनुसार विरक्त पुरुषहरूसित बसोस् र बारम्बार श्रद्धापूर्वक भगवानका अवतारहरूका लीला सुधाको पान गरिरहोस्। जस्तो सपना टुटेपछि मनुष्य सपनाका सम्बन्धीहरूसित आसक्त रहँदैन, त्यसरी नै जुन जुन सत्सङ्गद्वारा बुद्धि शुद्ध हुन्छ त्यही त्यही शरीर, स्त्री, पुत्र, धन आदिको आसक्ति स्वयं छोड्दै जाओस्, किनभने एक न एक दिन यी छुट्नेहरू नै हुन्। बुद्धिमान पुरुषले आवश्यकता अनुसार नै घर र शरीरको सेवा गर्नुपर्दछ, धेरै होइन। भित्रैबाट विरक्त रहोस् र बाहिरबाट रागीको समान मानिसहरूमा साधारण मनुष्यहरूको जस्तै व्यवहार गरोस्। माता पिता, भाइ बन्धु, पुत्र मित्र, जाति समूह र अरू जे जति भनुन् अथवा जे जति चाहुन्, भित्रबाट ममता नराखेर तिनको अनुमोदन गरोस्। बुद्धिमान पुरुष वर्षा आदिद्वारा हुने अन्नादि, पृथ्वी उत्पन्न हुने सुवर्ण आदि, अकस्मात प्राप्त हुने द्रव्य आदि र अरू सबै प्रकारका धन भगवानले नै दिएका हुन्, यस्तो ठानेर प्रारब्ध अनुसार तिनको उपभोग गर्दै सञ्चय नगरोस्, तिनलाई पूर्वोक्त साधु कर्महरूमा लगाइदेओस्। मनुष्यहरूको अधिकार केवल त्यति नै धनमा छ जतिबाट तिनको भोक मेटियोस्। यसैले धेरै सम्पत्तिलाई जो आफ्नो मान्दछ त्यो चोर हो, उसलाई दण्ड दिनुपर्दछ। हरिण, ऊँट, गधा, बाँदर, मुसा, सरीसृप, घस्रेर हिँड्ने प्राणी, पंक्षी तथा झिँगा आदिलाई आफ्नो पुत्र समान नै सम्झनु। तिनमा र पुत्रमा अन्तर नै कति छ। गृहस्थ मनुष्यहरूले पनि धर्म, अर्थ र कामका लागि धेरै कष्ट उठाउनु हुँदैन। बरु देश, काल र प्रारब्ध अनुसार जे जति मिल्दछ त्यसैबाट सन्तोष गर्नुपर्दछ। आफ्ना समस्त भोग सामग्रीहरूलाई कुकुर, पतित तथा चण्डाल पर्यन्त सबै प्राणीहरूलाई यथायोग्य बाँडेर मात्र आफ्नो काममा ल्याउनु पर्दछ। अरू त के, आफ्नी स्त्रीलाई पनि जसलाई मनुष्य सम्झन्छ कि यी मेरी हुन्, अतिथि आदिको निर्दोष सेवामा लगाइरहोस्। मानिस स्त्रीका लागि आफ्नो प्राणसम्म दिन्छ, यहाँसम्म कि आफ्ना आमा बाबु र गुरुलाई पनि मारिदिन्छ। त्यस स्त्रीबाट जसले आफ्नो ममता हटायो उसले स्वयं नित्य विजयी भगवानमाथि पनि विजय प्राप्त गर्यो। यो शरीर अन्तमा किरा, विष्ठा वा खरानीको थुप्रो भएर रहनेछ। कहाँ यो तुच्छ शरीर र यसका लागि जसमा आसक्ति हुन्छ त्यो स्त्री तथा कहाँ आफ्नो महिमाले आकाशलाई पनि ढाकेर राख्ने अनन्त आत्मा। गृहस्थले गर्नुपर्दछ कि प्रारब्धबाट प्राप्त र पञ्चयज्ञ आदिबाट बचेका अन्नले नै आफ्नो जीवन निर्वाह गरोस्। जो बुद्धिमान पुरुष यसबाहेक अरू कुनै पनि वस्तुमा आधिपत्य राख्दैन तिनलाई सन्तहरूको पद प्राप्त हुन्छ। आफ्नो वर्णाश्रम विहित वृत्तिद्वारा प्राप्त सामग्रीहरूबाट प्रतिदिन देवता, ऋषि, मनुष्य, भूत र पितृगणको तथा आफ्नो आत्माको पूजा गर्नुपर्दछ। यो एकै परमेश्वरका भिन्न भिन्न रूपहरूमा आराधना हुन्। यदि आफूलाई अधिकार आदि यज्ञहरूका लागि आवश्यक सबै वस्तुहरू प्राप्त हुन्छन् भने ठूला ठूला यज्ञ वा अग्निहोत्र आदिद्वारा भगवानको आराधना गर्नुपर्दछ। युधिष्ठिर, त्यसो त समस्त यज्ञहरूका भोक्ता भगवान नै हुनुहुन्छ, तर ब्राह्मणको मुखमा अर्पित गरिएको हविष्यान्नले उहाँलाई जस्तो तृप्ति हुन्छ त्यस्तो अग्निको मुखमा हवन गर्नाले हुँदैन। यसैले ब्राह्मण, देवता, मनुष्य आदि सबै प्राणीहरूमा यथायोग्य तिनको उपयुक्त सामग्रीहरूद्वारा सबैको हृदयमा अन्तर्यामी रूपले विराजमान भगवानको पूजा गर्नुपर्दछ। यिनमा प्रधानता ब्राह्मणहरूको नै हुन्छ। धनी द्विजले आफ्नो धन अनुसार आश्विन महिनाको कृष्ण पक्षमा आफ्ना मातापिता तथा तिनका बन्धुहरू, पितामह, मातामह आदिको पनि महालय श्राद्ध गर्नुपर्दछ। यसबाहेक अयन, अयन भन्नाले कर्क एवं मकरको सङ्क्रान्ति, विषुव भनेको तुला र मेषको सङ्क्रान्ति, व्यतिपात, दिन क्षय, चन्द्रग्रहण वा सूर्यग्रहणको समय, द्वादशीको दिन, श्रवण, धनिष्ठा र अनुराधा नक्षत्रमा, वैशाख शुक्ल तृतीया अर्थात् अक्षय तृतीया, कार्तिक शुक्ल नवमी अर्थात् अक्षय नवमी, अगहन, पौष, माघ र फाल्गुन यी 4 महिनाको कृष्णाष्टमी, माघ शुक्ल सप्तमी, माघको मघा नक्षत्रबाट युक्त पूर्णिमा र प्रत्येक महिनाको त्यो पूर्णिमा जुन आफ्नो मास नक्षत्र चित्रा, विशाखा, ज्येष्ठा आदिले युक्त होस्, चाहे चन्द्रमा पूर्ण होस् वा अपूर्ण, द्वादशी तिथिको अनुराधा, श्रवण, उत्तरा फाल्गुनी, उत्तरा खाडा र उत्तरा भाद्रपदका साथ योग, एकादशी तिथिको तीनवटै उत्तरा नक्षत्रहरूबाट योग अथवा जन्म नक्षत्र वा श्रवण नक्षत्रबाट योग, सारा समय पितृगणहरूको श्राद्ध गर्न योग्य एवं श्रेष्ठ छन्। यी योग केवल श्राद्धका लागि मात्र होइन, सबै पुण्यकर्महरूका लागि पनि उपयोगी छन्। यी कल्याणको साधनाको उपयुक्त र शुभको अभिवृद्धि गर्नेवाला हुन्। यी अवसरहरूमा आफ्नो पुरा शक्ति लगाएर शुभ कर्म गर्नुपर्दछ। यसैमा जीवनको सफलता छ। यी शुभ संयोगहरूमा जुन स्नान, जप, होम, व्रत तथा देवता र ब्राह्मणहरूको पूजा गरिन्छन् अथवा जे जति देवता, पितृ, मनुष्य एवं प्राणीहरूलाई समर्पित गरिन्छन् त्यसको फल अक्षय हुन्छ। युधिष्ठिर, यसै प्रकार पुंसवन आदि सन्तानको जातकर्मादि तथा आफ्नो यज्ञ दीक्षा आदि संस्कारहरूको समय, शवदाहको दिन वा वार्षिक श्राद्धको अवसरमा अथवा अन्य मांगलिक कर्महरूमा दान आदि शुभ कर्म गर्नुपर्दछ। युधिष्ठिर, अब म ती स्थानहरूको वर्णन गर्दछु जुन धर्म आदि श्रेयको प्राप्ति गराउनेवाला छन्। सबैभन्दा पवित्र देश त्यो हो जसमा सत्पात्र भेटिन्छन्, जसमा यो सारा चर र अचर जगत स्थित छ। ती भगवानको प्रतिमा जुन देशमा छ, जहाँ तप, विद्या एवं दया आदि गुणहरूले युक्त ब्राह्मणहरूको परिवार निवास गर्दछन् तथा जहाँ जहाँ भगवानको पूजा हुन्छ र पुराणहरूमा प्रसिद्ध गङ्गा आदि नदीहरू छन्, ती सबै स्थान परम कल्याणकारी हुन्। पुष्कर आदि सरोवर, सिद्ध पुरुषहरूद्वारा सेवित क्षेत्र, कुरुक्षेत्र, गया, प्रयाग, पुलहाश्रम अर्थात् शालिग्राम क्षेत्र, नैमिषारण्य, फाल्गुन क्षेत्र, सेतुबन्ध, प्रभास, द्वारका, काशी, मथुरा, पम्पासर, बिन्दु सरोवर, बद्रिकाश्रम, अलकनन्दा, भगवान सीतारामको आश्रम अयोध्या, चित्रकूटादि, महेन्द्र र मलय आदि समस्त कुल पर्वत र जहाँ जहाँ भगवानको अर्चावतार छन् ती सबै देश अत्यन्त पवित्र छन्। कल्याणकामी पुरुषहरूले बारम्बार यी देशहरूको गर्नुपर्दछ। यी स्थानहरूमा जुन पुण्य कर्म गरिन्छ मनुष्यहरूलाई तिनको 1000 गुणा फल मिल्दछ। युधिष्ठिर, पात्र निर्णयको प्रसङ्गमा पात्रको गुणहरूलाई जान्ने विवेकी पुरुषहरूले एकमात्र भगवानलाई नै सत्पात्र बनाएका छन्। यो चराचर जगत उहाँकै स्वरूप हो। अहिले तपाईँको यसै यज्ञको कुरा हो। देवता, ऋषि, सिद्ध र सनकादिहरू रहँदामा पनि अग्र पूजाका लागि भगवान श्री कृष्णलाई नै पात्र मानिएको थियो। असंख्य जीव एकमात्र मूल भगवान श्री कृष्ण नै हुनुहुन्छ। यसैले उहाँको पूजाबाट समस्त जीवहरूको आत्मा तृप्त हुन जान्छ। उहाँले नै मनुष्य, पशु पक्षी, ऋषि र देवता आदिको शरीर रूप पुरहरूको रचना गर्नुभएको हो तथा उहाँ नै यी पुरहरूमा जीव रूपले शयन पनि गर्नुहुन्छ। यसैले उहाँको एउटा नाम पुरुष पनि हो। युधिष्ठिर, एक रस रहेर पनि भगवान यी मनुष्यादि शरीरहरूमा तिनको विभिन्नताको कारण न्यूनाधिक रूपले प्रकाशमान हुनुहुन्छ। यसैले पशुपक्षी आदि शरीरहरूको अपेक्षा मनुष्य नै श्रेष्ठ पात्र हो र मनुष्यहरूमा पनि जसमा भगवानको अंश तप योगादि जति नै बढी पाइन्छ त्यो त्यति नै श्रेष्ठ हो। युधिष्ठिर, त्रेता आदि युगहरूमा जब विद्वानहरूले देखे कि मनुष्य परस्पर एक अर्काको अपमान आदि गर्दछन्, तब तिनीहरूले उपासनाको सिद्धिका लागि भगवानको प्रतिमाको प्रतिष्ठा गरे। तबदेखि कैयौँ मानिसहरू बडो श्रद्धा र सामग्रीले प्रतिमामा नै भगवानको पूजा गर्दछन्। परन्तु जो मनुष्यसित द्वेष गर्दछ तिनलाई प्रतिमाको उपासना गर्दामा पनि सिद्धि मिल्न सक्दैन।
युधिष्ठिर, मनुष्यहरूमा पनि ब्राह्मण विशेष सुपात्र मानिएका छन्, किनभने ती आफ्नो तपस्या, विद्या र सन्तोष आदि गुणहरूबाट भगवानको वेद रूपी शरीरलाई धारण गर्दछन्। महाराज, हाम्रो र तपाईँको त कुरा नै के, यी जो सर्वात्मा भगवान श्री कृष्ण हुनुहुन्छ उहाँको पनि इष्टदेव ब्राह्मण नै हुन्, किनभने तिनका चरणहरूका धुलोले तिनै लोक पवित्र हुँदै आएका छन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां सप्तम स्कन्धे सदाचार निर्णयो नाम चतुर्दशोऽध्यायः। हरि ओम तत्सत्। श्री कृष्णार्पणमस्तु।
श्री कृष्णचन्द्र भगवान को
जय।
श्रीमद् भागवत महापुराण को जय हो। धन्यवाद आदरणीय पुष्पराज प्रभु, मिठो वाचन गर्नुभयो। अत्यन्तै महत्त्वपूर्ण, गृहस्थीहरूको लागि त अत्यन्तै अमृतमय ज्ञान छ यहाँ। गृहस्थाश्रम धर्मको धर्माचार कस्तो हुनुपर्छ भन्ने निर्देशन यो अध्यायमा छ। युधिष्ठिरको प्रश्नमा देवर्षि नारदले बताउनु भएको प्रसङ्ग हो। म जस्तो गृहमा आसक्त र गृहस्थीले पनि कसरी सद्गति प्राप्त गर्न सक्छन् हे मुनिवर बताउनुहोस् भन्दा नारद मुनिले बताउनु भएको प्रसङ्ग यहाँ दुईटा श्लोक मात्रै म भन्छु। गृहेष्वस्थितो राजन् क्रियाः कुर्वन् गृहोचिताः वासुदेवार्पणं साक्षात् उपासीत महामुनिन्। अर्थात् देवर्षि नारद भन्नुहुन्छ, हे राजन, गृहस्थ आश्रममा रहेर गरिने सम्पूर्ण समुचित कर्म कसरी गर्नु? भगवानमा समर्पित गरेर गर्नु। समय समयमा सन्त महन्तहरूको सेवा गर्नु। घरमा सन्त महापुरुषलाई बोलाउनु है, नत्र के काम त्यो भूत बङ्गला, त्यो ओडार जहाँ सन्त महात्माको चरण पर्दैन, भगवान नामको सङ्कीर्तन हुँदैन, सत्सङ्ग हुँदैन, हरिनाम गुन्जिँदैन, त्यो घरमा त भूतप्रेत पनि बस्दैनन्। त्यो घरको काम छैन। त्यो भएर त्यो घरमा भगवानको पूजा होस्, सन्त महात्माको आगमन होस्, त्यहाँ सेवा होस्, सत्सङ्ग होस्, हरिनाम कीर्तन गुन्जोस्, बल्ल त्यो गृहस्थाश्रम धन्य हो गृहस्थाश्रम हुन्छ। भगवानका सुमधुर कथा सुधाको पान गर्नु, सांसारिक विषय शक्ति सनै सनै कम गर्नु, संसारको विषय आसक्तिलाई सनै सनै कम गर्नु, आसक्तिहरूलाई कम गर्नु। अनि नारद मुनि भन्नुहुन्छ, स्वजनहरूले भनेको अथवा चाहेको कुरा ममता रहित भई अनुमोदन गर्नु। ममता रहित भएर स्वजनले भनेका चाहेका कुराहरूलाई पूर्ति गर्नु। र गृहस्थको विशेषता के छ भने हामी निस्वार्थ हुन चाहन्छौँ नि, त्यागी हुन चाहन्छौँ, दानी हुन चाहन्छौँ नि। त्यो हामीले नजानिदो रूपमा त्यो एउटा अभ्यास के गरेका छौँ गृहस्थमा भने आफ्नो सम्पत्ति छ नि, छोरामा छोरीमा आफन्तमा बाँडिदिने, अंश दिने भनिन्छ नि, सबै उनीहरूलाई बाँडिदिने हो। अन्तिममा आफू खाली हुने, सन्यास्त हुने हो। अन्तिममा सन्यास आश्रममा चाहिँ आफूसँग केही पनि नराख्ने, सबै बाँडिदिने हो। आफूलाई चाहिन्छ चाहिन्छ भनेर राखी मुठी पारिराख्यो भने त के हुन्छ, झन् आसक्ति बढ्छ। त्यो भएर बाँडिदिने बाँडिदिने दिने, माग्न आउनेलाई पनि दिने, घरकालाई पनि दिने, सबैलाई दिने, बाँड्ने, सबै आफ्नो अहङ्कार टुटाउँदै लैजाने। श्रेष्ठ साधना स्थल, साधना स्थल भनेको घरै हो, अन्त जान नि पर्दैन। जसले घरमा गीता भागवत पढ्छ, सत्सङ्ग गर्छ, भगवानको नाम जप्छ भने अन्त साधना स्थलमा धाउन कहीँ पनि पर्दैन, टाढा टाढा गएर गुरु भेट्न पनि पर्दैन, घरमै गुरु आउनुहुन्छ। त्यो गुरुहरूलाई घरमै बोलाउने हो बरु, गुरु खोज्दै खोज्दै अन्त अन्त धाउन पनि पर्दैन। हामी सत्पात्र छौँ भने गुरु भगवान्ले गुरु घरै पठाइदिनुहुन्छ, खोज्दै खोज्दै आउनुहुन्छ गुरुले। हामी शिष्यत्व जागरण हुनु पर्यो, गुरुत्व आफै आउँछ, भगवत प्राप्ति आफै हुन्छ। गहिरो कुरो छ यहाँनिर। त्यही भएर आफूसँग भएको धनलाई पनि सत्कर्ममा लगाउनु, आफूसँग भएका वस्तु बाँडिदिनु, सेवामा लगाउनु, अरूको इच्छा पुरा गर्नु, आफ्नो इच्छालाई कम गरेर अरूको इच्छा पूर्ति गर्ने हो नि त घर गृहस्थमा। आमाले छोराछोरीको इच्छा पुरा गर्ने, श्रीमानले श्रीमतीको इच्छा पुरा गर्ने, श्रीमतीले श्रीमानको इच्छा पुरा गर्ने, एक अर्काको सेवा गर्ने निस्वार्थ भएर।
एकले अर्कालाई सेवा गर्ने, गृहस्थको तात्पर्य त्यो। सबैले मलाई मानिदिउन् भनिदिउन् भन्ने होइन। त्याग गर्नु छ भने घरैबाट सुरु गर्नुपर्छ। अत्यन्तै सुन्दर अवसर भनेको घरबाटै सुरु हुन्छ। आफूले पाएका जन्माएका छोराछोरीमा पनि मोह नगर्नु, कर्तव्यको पालना गर्नु, मोह चाहिँ नगर्नु, विभेद नगर्नु, आसक्ति नगर्नु, घृणा पनि नगर्नु, राग पनि नगर्नु। यस्तो सन्देश, यो शिक्षा, यो अवसर हामीलाई गृहस्थ आश्रमले दिन्छ। त्यसैले यहाँ भगवान्ले गृहस्थाश्रमको धर्माचारको बारेमा बताउनु भयो। र अब अर्को धनको बारेमा, यावत् भ्रियेत जठरम तावत् सत्वं हि देहिनाम, तावत् स्वत्वं हि देहिनाम अधिकं योभिमन्येत सस्तेनौ दण्डमर्हति। अर्थात् मनुष्यले केवल, मनुष्यको अधिकार केवल त्यति धनमा हुन्छ जसले उसको पेट भरिन्छ। योभन्दा बढी धेरै धनलाई जसले आफ्नो सम्झेर अभिमान गर्छ, सञ्चय गर्छ, उसलाई चोरीको दण्ड मिल्नुपर्छ। धन थुपारेर राख्ने, अरूलाई नदिने, सेवा नगर्ने त्यस्तो व्यक्ति चाहिँ चोर बराबर हो, दण्ड दिनुपर्छ। त्यो दण्डभागी हो, त्यो स्वयं शास्त्रको आदेश हो। जसले धन झन् धेरै कमाएर ब्याङ्क ब्यालेन्स गर्छ, लुकाएर राख्छ होइन, धेरै सङ्ग्रह गरेर राख्छ नि, त्यो चोरीकै बराबर हो। त्यो धन कहाँबाट आएको? अरूबाट आएको हो नि। अरूको धन अरूमै बाँडिदिने हो नि जसलाई आवश्यक छ। त्यसैले गहिरो कुरो आयो, वास्तविक साम्यवाद होइन, हुनेले नहुनेलाई दिने हो नि। त्यो वास्तविक साम्यवाद भागवतमा छ। त्यो कम्युनिजम भनिन्छ नि, शास्त्रले बताएको छ नि त साम्यवाद, समभाव। यावत भ्रियत जठरम तावत सत्वम हि देहिनाम। जतिले आफ्नो पेट भरिन्छ, उदर पूर्ति हुन्छ, त्यति ग्रहण गर्नु र बाँकी सेवामा लगाउनु। त्योभन्दा बढी यदि कसैले आशा गर्छ, सङ्ग्रह गर्छ भने त्यो दण्डभागी हो। उसले नपाए दुःख कसैले पाउँदैन। उसलाई रोग लाग्छ, डर लाग्छ धनको सुरक्षाको लागि। धेरै खायो भने अजीर्ण हुन्छ, रोग लाग्छ। भोगे रोग भयम वित्ते नृपालाद भयम, भय भएछ, भोग गरे रोग लाग्ने भएछ। वित्त भनेको धन धेरै भयो भने नृपालाद भयम, कि त सरकारले धेरै ट्याक्स लगाइदिन्छ कि चोरले चोरेर लान्छ। चौरे हार्यम भातृभाज्यम भन्छ, अरूले हक दाबी गर्छन्, चोरले चोरेर लैजान्छ, जोगाउनको गाह्रो। त्यो भएर धनको सदुपयोग दानमा छ। परोपकाराय सताम विभूषय, त्यो परोपकार दान उपकारमा नै धनको चाहिँ सौन्दर्य छ। सन्त महात्माले, ज्ञानी मान्छेले त्यसलाई दानमा प्रयोग गर्छ। त्यसैले बडो गहिरो श्लोक यहाँ भगवानले बताउनु भएको छ। र गृहस्थका धेरै धर्महरू यहाँ अघि नै पुष्पराज प्रभुले यहाँ वाचन गर्नुभयो। गृहस्थमा बसेर धेरै कर्महरू, पितृकर्म, देवकर्म हामीले आफ्नो तिथिहरूमा र विशेष अवसरहरूमा देवकार्य पितृकार्य गर्नुपर्छ, सन्त महात्माको सेवा गर्नुपर्छ, गृहस्थको धर्म निभाउनुपर्छ भन्ने कुरा यहाँ वर्णन भएको छ। हरे कृष्ण। ओम नमो भगवते वासुदेवाय। र ब्राह्मण चाहिँ बडानाम गुरु, ब्राह्मणो बडानाम गुरु भनेको छ। ब्राह्मण सबै वर्णको गुरु हो। ब्राह्मणले सबैलाई बाटो देखाउनुपर्छ, किनकि ब्राह्मणलाई त स्वयं भगवान श्रीकृष्णले पनि पाउ धुनुहुन्छ ब्राह्मणको। इन्द्रप्रस्थमा राजसूय यज्ञ हुँदा स्वयं भगवान कृष्णले ब्राह्मणहरूको पाउ धोएर सेचन गर्नुहुन्थ्यो। आफ्नो चाहिँ पछ्यौराले पाउ पुछिदिनुहुन्थ्यो ब्राह्मणको, त्यति सेवा गर्नुहुन्थ्यो भगवान्ले। ब्राह्मण त्यति पूज्य हुन्छन् जो संस्कारी छन्, ज्ञानी छन्, भक्त छन्। त्यसैले ब्राह्मण श्रेष्ठ हो भन्ने विषयमा पनि यहाँ वर्णन भएको छ। ओम नमो भगवते वासुदेवाय। अब समय 9:30 भइसक्यो, आजलाई यति गरौँ। अब समापन गरौँ उपनयतुबाट। ल गीता बहिनी समापन गर्नुहोला। हरे कृष्ण। बुवा गइसक्नु भएछ। ल गीता बहिनी सुन्दै हुनुहुन्छ? हास। हरि ओम। समापन गर्नुहोला उपनयतु वाचन गरेर। हरि ओम। आवाज आएन?
आएन गरी आवाज?
आवाज आएन है गीता बहिनी?
जय श्री कृष्ण। ल सबैले हात जोडेर पुष्पाञ्जली कराञ्जली गरेर सबैले भगवानलाई सम्झिनु होला, स्वस्थानी परमेश्वरीलाई। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। आज सरस्वती वन्दना, आज श्री पञ्चमी सरस्वती पूजाको दिन श्री सरस्वतीको वन्दना यहाँ आयो। सबैले श्रवण गरौँ सरस्वतीको महिमा, माताको महिमा। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। श्री सरस्वत्यै नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। श्री कृष्णार्पणमस्तु। जय श्री स्वस्थानी परमेश्वरी। जय जय श्री राधे। हर हर महादेव शम्भो। सर्वेभ्यो नमो नमः। शुभरात्रि सबैमा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। लोकाः समस्ता सुखिनो भवन्तु। हरिः ओम तत्सत्। शुभरात्रि। जय जय श्री राधे।
जय शम्भुनाथ।